परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। मनलाई बदल्नुहोस्। आमेन। मनलाई चाहिँ बदल्नुहोस्। धेरै पटक हामी घर बदल्छौँ, धेरैपल्ट हामी ठाउँ बदल्छौँ, धेरैपल्ट हामी स्कुल बदल्छौँ, धेरैपल्ट हामी कलेज बदल्छौँ, होइन? सबै कुरो राम्रो छ, तर हाम्रो वास्तविक जीवन चाहिँ तबसम्म बदलिँदैन जबसम्म हामीले हाम्रो मनलाई चाहिँ बदल्दैनौँ। आमेन। त्यही कारणले तपाईँको रियल लाइफ चेन्ज हुनुको लागि चाहिँ, तपाईँको जीवनमा तपाईँले उहाँको शान्तिलाई ग्रहण गर्नुको लागि चाहिँ तपाईँको मन चाहिँ तपाईँले बदल्नु परेको छ, बदल्नु पर्ने हुन्छ। जस्तै मेरो घरमा कोही मान्छे ख्रिस्टमा दह्रो छैन भने अभियसली उसले झैझगडा गर्छ, अभियसली उसले रक्सी पनि खान्छ, अभियसली उसले केटी पनि खेलाउँछ, अभियसली उसले जे पनि गर्छ। अब सुन्नुहोस् यहाँनिर, अनि यदि मेरो मनलाई चाहिँ मैले दह्रो बनाएको छुइनँ भने, अनि यदि मैले मेरो मनलाई चाहिँ दह्रो बनाएको छुइनँ भने नि बाहिरको अलिकति अवस्था बिग्रिने बित्तिकै ममा अशान्ति पनि आउन थालिहाल्छ। तपाईँको शान्ति चाहिँ वास्तवमा तपाईँको छोरोमा छैन के, तपाईँको शान्ति चाहिँ वास्तवमा तपाईँको छोरीमा छैन, तपाईँको शान्ति वास्तवमा तपाईँको पतिमा छैन, तपाईँको शान्ति तपाईँको पत्नीमा पनि छैन, तर तपाईँको शान्ति चाहिँ वास्तवमा तपाईँसँगै छ। यीशुले काहीँ भन्नु भएन पत्रुसलाई बोलाएर, पत्रुस यहाँ आऊ त, किन प्रभु? म तिम्रो शान्ति चाहिँ याकुबलाई दिन्छु भन्नु भएन। तर यीशुले के भन्नुभएको छ? म मेरो शान्ति तिमीहरूलाई दिन्छु। यसको मतलब यीशु ख्रिस्टले बोनी तामाङको शान्ति मलाई दिनुभएको छ, यीशु ख्रिस्टले तपाईँको शान्ति तपाईँलाई दिनुभएको छ। अनि सुन्नुहोस्, त्यही विश्वासी चिन्तामा पर्छ, त्यही विश्वासी निराशामा पर्छ, त्यही विश्वासी डिप्रेसनमा पर्छ, जुन विश्वासीले चाहिँ नि आफ्नो मनलाई चाहिँ जितेको हुँदैन। तपाईँले बुझ्नुभयो? तपाईँलाई मैले भने नि, अहिले पनि मेरो परिवारहरूले मलाई मन पराउँदैन। एउटा मात्रै कारण के छ, मैले ख्रिस्टलाई ग्रहण गरेँ। अब उनीहरूले मलाई मन पराउँदैन भनेर के म टाउको दुखाएर बस्नु? अब उनीहरूले मलाई मन नपराए पनि प्रभुलाई महिमा होस्, मलाई मन पराउने, मलाई पछ्याउने संसारभरि छ। तपाईँलाई एकजना मान्छेले घृणा गरेको हुन्छ, तपाईँलाई 10जना मान्छेले माया गरिदिएको हुन्छ, तर तपाईँ के गर्नुहुन्छ? जसले घृणा गर्यो त्यसलाई सोचेर बस्नुहुन्छ। अनि तपाईँ मनमा शैतानले समस्याको गुड बनाइदिन्छ, अनि तपाईँलाई निन्द्रा आउँदैन, तपाईँको बिपी त्यत्तिकै हाई हुन्छ, अनि तपाईँको शरीरमा रोग देखा पर्छ। सुन्नुहोस् है, तपाईँको मनलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। जसरी तपाईँलाई मैले भने नि, खानुमा के गर्नुपर्छ? कन्ट्रोल। त्यसरी मनलाई पनि कन्ट्रोल गर्नुपर्छ। शैतान तपाईँको मनको दुश्मन हो। शैतान चाहिँ तपाईँको मनको दुश्मन हो, किनकि उसलाई थाहा छ यदि यसको मनलाई मैले जितेँ भने, अर्थात् यदि यो मनमा हार्यो भने यो सधैँभरि हार्छ। अघि मैले उहाँलाई भन्दै थिएँ, मैदानमा खेलाडी हार्यो भने उसले भोलि पनि जित्नु सक्छ। मैदानमा खेलाडी हार्यो भने उसले भोलि गएर जित्नु सक्छ, तर त्यो खेलाडी मनमै हार्यो भने उसले कहिल्यै पनि जित्नु सक्दैन। मलाई रेस्लिङ मनपर्छ, अब हुनु त फेक हो, कहिलेकाहीँ रोमन रेन्सले हार्छ होइन, कहिलेकाहीँ जित्छ। तपाईँले बुझ्नुभयो नि, मलाई रेस्लिङ म हेर्छु, म कहिलेकाहीँ हेर्छु, अब युट्युबमा दिइहाल्छ होइन, म टिभी पर्खेर बस्दिनँ, तर त्यो चाहिँ फेक हो, तर पनि हेर्नु चाहिँ मजा आउँछ। कहिलेकाहीँ हार्छ, कहिलेकाहीँ जित्छ। सुन्नुहोस्, खेलाडीले खेलमा आज हार्यो भन्दैमा उसले सधैँभरि हार्छ भन्ने पनि होइन, तर यदि त्यो खेलाडीले मनमै हार्यो भने नि उसले लाइफ टाइमभरि जित्दैन। मैले आफूले आफूलाई 25 सालसम्म म बोल्नु सक्दिनँ भनेर सोचिरहेको थिएँ।
मेरो गयो, अब हुँदैन मेरो, अब सबैले त्यस्तै भन्थ्यो, तँलाई त बोल्नु पनि आउँदैन, के गर्छस्, हुनु पनि हो नि त, नाम भन्नै मलाई टाइम लाग्थ्यो, म आफै निराशा हुन्थेँ, मैले त्यही सोचेको थिएँ अब म सक्दिनँ बोल्न, किन? किनकि म मनमा हारेको थिएँ। तर अहिले हेर्नुहोस् त, सक्छु त बोल्न स्पष्ट। अनि हिजोको दिन मात्रै भकभकेर बोल्ने मान्छेले बोलेको वचनले आज कतिजना मान्छेको जीवनमा ख्रीष्ट येशूको दर्शन आइरहेको छ। सुसाइड गर्नु आँटेको मान्छेहरूले सुसाइडदेखि छुटकारा पाइरहेको छ। अघि तपाईँलाई मैले सुनाएको गवाही, एडिक्टहरू सुधार केन्द्रमा सुधिरहेको छ, किनकि मैले मेरो मनलाई जित्नु पर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। किन विश्वासीहरू गरिब हुन्छ? उनीहरू मनमै गरिब भएको हुन्छ। यदि उनीहरू मनमा धनी भएको थियो भने उनीहरूले भेटिहालिदिन्थ्यो, स्ट्रेटली हो। यदि तपाईँ मनमा गरिब हुनुभएको छ भने माफ गर्नु होला, मन दुख्छ, तपाईँ जीवनमा धनी हुनु असम्भव छ। यदि तपाईँ मनमा रोगी हुनुहुन्छ भने माफ गर्नुहोला, तपाईँ शरीरमा चङ्गाइ हुनु असम्भव छ। यदि मनमा तपाईँ आफूले आफूलाई अन्तिम सोध्नुहुन्छ भने जीवनमा तपाईँ पहिलो हुनु असम्भव छ। त्यही कारण तपाईँको परिस्थिति, तपाईँको समस्या परिवर्तन हुनुभन्दा अगाडि तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ। मलाई धेरै समय लाग्यो, 25 सालसम्म मैले आफूले आफूलाई बोनी तामाङ् भन्ने बित्तिकै त चाहिँ भकभकेर बोल्ने मान्छे होस्, बोनी तामाङ् त चाहिँ भकभकेर बोल्ने मान्छे होस्, तेरो हुँदैन त कसरी बोल्छेस्, नबोल्ने मान्छेले के सक्छ गर्नुको लागि। तर हेर्नुहोस् त, अहिले मैले मेरो मनलाई चेन्ज गर्नु थालेँ, आफूले आफूलाई भन्नु थालेँ, म स्पष्ट वक्ता हो, म स्पष्ट वक्ता हो। जब तपाईँको मन तपाईँले चेन्ज गर्नुहुन्छ नि प्रिय, अटोमेटिकली तपाईँले आफूभित्र हिम्मत आएको देख्नुहुन्छ। अनि त्यो हिम्मतले तपाईँलाई अगाडि बढाउने हो, त्यो हिम्मतले तपाईँलाई अगाडि बढाउने हो। हरेक कुराको सुरुवात मनमा हुन्छ। विवाह गर्नुभन्दा अगाडि तपाईँको विवाह मनमा हुन्छ। त्योभन्दा पनि सजिलो उपाय बुझ्ने भाषामा, तपाईँले घरमा मासु पकाउनुभन्दा अगाडि पनि तपाईँले मासु मनमा खाइसक्नु भएको हुन्छ, हो कि होइन? बुझ्ने भाषामा तपाईँको घरमा कुनै पाहुना आउनुभन्दा अगाडि पनि तपाईँले सब तपाईँको यहाँ हुन्छ क्या, उहाँ आउनुहुन्छ, यसो गर्छु, यसो गर्छु, यसो गर्छु। इभन तपाईँ घरदेखि तपाईँ निस्किने बित्तिकै तपाईँको यहाँ हुन्छ क्या, यहाँबाट त्यहाँ जान्छु, त्यहाँबाट त्यहाँ जान्छु, त्यहाँबाट त्यहाँ जान्छु, सबै कुरो तपाईँको मनमा हुन्छ। मैले सुन्नुहोस् तपाईँलाई के बताउनु खोजेको भने नि, हरेक कुराको सुरुवात तपाईँको मनमा हुन्छ। यो तपाईँको मनमा तपाईँले रङ कुराको बिउ रोप्नुभयो भने तपाईँको दिन पनि रङै भएर बित्छ, तपाईँको जीवन पनि रङै भएर बित्छ। हरेक कुराको जित यहीँ हुन्छ, हार यहीँ हुन्छ। म एउटा मुभी हेरेँ, एकदम मलाई मन पर्यो, सुल्तान फिल्म। सुल्तानमा अन्तिमको कुराले मलाई ठ्याक्कै मलाई प्रभुको आत्माले भन्नुभयो क्या, यो सुन। अन्तिममा सुल्तानलाई सोधेको हुन्छ, सलमान खानलाई इन्टरभ्यू गर्ने मान्छेहरूले, तपाईँ त अब यस्तो पहलवानको च्याम्पियन भइसक्नुभयो, तपाईँ त धेरै जित्नुभएको छ, अब तपाईँलाई कसले चाहिँ हराउन सक्छ भन्दाखेरि उसले एउटा कुरा मिठो भन्छ क्या, अब मलाई केवल मैले मात्रै हराउन सक्छु। त्यहाँबाट मलाई एउटा कुरा प्रभुको आत्माले भन्नुभएको, बोनी जबसम्म तँ आफै हार्दिनस् नि तबसम्म तँलाई कसैले पनि हराउन सक्दैन। प्रभु बोल्नुहुन्छ, त्यही कारणले हार खानु हुँदैन। मोसा जस्तो हत्यारालाई चलाउने परमेश्वरले, पावल जस्तो क्रिस्चियनको विरोधीलाई चलाउने परमेश्वरले, पत्रुस जस्तो अनपढ गवारलाई चलाउने परमेश्वरले, म जस्तो एडिक्टलाई चलाउने परमेश्वरले तपाईँलाई पनि अवश्य चलाउनुहुन्छ। तपाईँको घरमा पनि अवश्य उहाँले काम गर्नुहुन्छ। तपाईँको परिवारमा पनि, तपाईँको शरीरमा पनि, तपाईँको आर्थिकमा पनि उहाँले अवश्य काम गर्नुहुन्छ। तर एक नम्बरमा यो मन चाहिँ तपाईँले दह्रो पार्नुहोस्। तपाईँले मन चाहिँ दह्रो पार्नुपर्छ। यदि तपाईँले मनमा हार्नुभयो भने माफ गर्नुहोस्, तपाईँले कहिल्यै पनि जित्नु सक्नु हुँदैन। त्यही कारण हरेक कुराको सुरुवात चाहिँ मनमा हुन्छ। मैले मेरो वाइफलाई भगाउनुभन्दा अगाडि म बिहान बिहोस भएँ। उसलाई म धेरै माया गर्थेँ अनि मायामा कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ। म बिहोस भएँ अनि मलाई मेरो मम्मीले लग्नुभयो हस्पिटलमा, लग्नुभयो हस्पिटल। अनि त्यहाँ मलाई एडमिट गर्नुभयो। तर मलाई थाहा थियो भित्र म किन बेहोस भएँ भनेर। मेरो दबाई चाहिँ त्यो थिएन क्या हस्पिटल, मेरो दबाई चाहिँ मेरो वाइफ थियो, तर मलाई थाहा थियो। अनि डक्टरले चेक गरिरहेको थियो होइन। मैले मेरो भित्र मनमा सोचेँ क्या, अब डक्टर जाने बित्तिकै यहाँबाट यो स्लाइन निकाल्छु, त्यहाँदेखि यहाँबाट त्यहाँ जान्छु, त्यहाँबाट त्यहाँ गएर अलिकति पैसा हुन्छ, त्यहाँबाट गाडी चढ्छु, त्यहाँबाट उसको त्यहाँ जान्छु, त्यहाँबाट उसलाई भएको त्यहाँबाट त्यहाँ लग्छु। सबै मेरो मनमा थियो, तर मेरो शरीर चाहिँ बेडमा सुतिरहेको थियो। मेरो मम्मी चाहिँ मेरो छेउमा थियो, डक्टर पनि छेउमा थियो। सुन्नु, तर मैले त्यही गरेँ कि जे मैले सोचेको थिएँ यहाँ त्यही गरेँ मैले। डक्टर हिँड्यो, म पनि स्लाइन निकालेँ, हिँडिहालेँ। त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट त्यहाँ गएर मेरो पत्नीलाई भेटेँ, त्यहाँबाट फकाएँ, त्यहाँबाट त्यहाँबाट त्यहाँ भनेपछि बुझ्नुहोस् अब त्यहाँ लगेँ। सुन्नुहोस्, मुख्य कुरा चाहिँ मान्छेले त्यही नै गर्ने हो कि जे उसले सोध्छ। मैले भनेको होइन, हितोपदेशको पुस्तक 23 अध्यायको 7 पदमा इङ्ग्लिस बाइबलमा त्यो भनेको छ, मान्छे त्यही हो जे उसले सोध्छ भनेको छ। नेपालीमा अलिकति गाह्रो छ, अलिकति बुझ्दैन हतपत। त्यही सुन्नुहोस्, तपाईँको आगामी जीवन, तपाईँको आगामी 5 वर्षको जीवन नि तपाईँको 5 वर्षसम्मको सोचाइको फल हो। तपाईँले बुझ्नुभयो? यहाँ आएर म बोल्दैछु नि पुलपिटमा आएर नि, यो 6 वर्षसम्म सोचेको परिणाम हो यो। त्यही कारण जे तपाईँले सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यही कारणले तपाईँले के सोच्दै हुनुहुन्छ तपाईँले त्यो विचार गर्नुपर्ने हुन्छ। के तपाईँ सोच्दै हुनुहुन्छ म अयोग्य, म तुच्छ, म पापी, म निर्बल, म दुर्बल, म गरिब, म रोगी, म बिमारी, म बिचरा, मेरो घरमा यस्तै छ, हुँदैन होला केही पनि। त्यसको तपाईँलाई गाह्रो पर्छ प्रिय, तपाईँलाई गाह्रो पर्छ। त्यही कारण तपाईँले आफ्नो मनलाई चेन्ज गर्नुपर्छ। आमेन। तपाईँले आफ्नो मनलाई चेन्ज गर्नुपर्छ। एक नम्बर लेख्नु, सबै कुरा असल हुनुको लागि पहिला तपाईँको मन असल हुनु आवश्यक छ। सबै कुरा असल हुनुको लागि पहिला बोनी तामाङको मन असल हुनु आवश्यक छ। तेस्रो यूहन्ना 1 अध्यायको 2 पदमा त्यही भन्छ, तर इङ्ग्लिस बाइबलमा, नेपालीमा यो पनि अलिकति मजाले खुलाइदिएको छैन। इङ्ग्लिस बाइबलमा किङ जेम्स भर्जनको बाइबलमा तेस्रो यूहन्ना 1 अध्यायको 2 पदमा के भन्छ भने, तिमीहरूको सबै कुरा ठिक होस्, तिमीहरूको स्वास्थ्य पनि ठिक होस्, किनकि तिम्रो मन ठिक छ भन्ने मलाई थाहा छ भनेको छ। आमेन। तिमीहरूको सबै कुरा ठिक होस्, तिमीहरूको स्वास्थ्य पनि ठिक होस्, किन? किनकि तिम्रो मन ठिक छ भन्ने मलाई थाहा छ अरे। यसको मतलब के भन्नु खोजेको, यदि बोनी तामाङको स्वास्थ्य ठिक हुनु हो भने पहिला बोनी तामाङको मन ठिक हुनु आवश्यक छ। यदि बोनी तामाङको आर्थिक ठिक हुनु हो भने पहिला बोनी तामाङको मन ठिक हुनु आवश्यक छ। यदि बोनी तामाङको बिग्रेको परिवारमा शान्ति आउनु हो भने पहिला बोनी तामाङको मन ठिक हुनु आवश्यक छ। जबसम्म बोनी तामाङको मन ठिक हुँदैन तबसम्म बोनी तामाङ आफै पनि, उसको स्वास्थ्य पनि, उसको परिवार पनि, उसको जीवन पनि केही पनि ठिक हुँदैन। तपाईँको जीवन, तपाईँको मन के छ त्यो कुरामा भर परेको हुन्छ। त्यही कारणले सही सोच्नुहोस्। साथीलाई भन्नुहोस् त, सही सोच्नुहोस्, सही सोच्नुहोस्। तपाईँले हार मान्नु भएन भने कसैले पनि तपाईँलाई हराउनु सक्दैन। लु तपाईँलाई म एउटा कुरा भनिदिन्छु ल, किन मान्छेहरूले सुसाइड गर्छ? हो, अफकोर्स स्पिडले पनि काम गरेको हुन्छ, तर प्राय चाहिँ नि मान्छेले नि एक सेकेन्ड आफ्नो भावनालाई कन्ट्रोल गर्नु नसकेर हो। एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड मात्रै उसले त्यो भावनाको विरुद्धमा पोजिटिभ सोच्यो भने नि कोही पनि मान्छे मर्दैन। एक सेकेन्ड मात्रै उसले पोजिटिभ सोच्यो भने नि कोही पनि मान्छे मर्दैन।
तर उसको दिमागमा के आउँछ, तँलाई कसैले पनि माया गर्दैन, तँ ठुलो समस्यामा छेस्, अब पार लाग्ने बाटो छैन, तँ महापापी होस्, तँ आफूले आफूलाई किन विश्वासी, तँ महापापी होस्। अनि यो एउटा सोचाइलाई एक सेकेन्ड जित्नु नसकेको कारणले गर्दाखेरि नि, मैले बाहिरको कुरा गरिनँ, भित्रको कुरा गरेँ। धेरै विश्वासीहरूले पनि संसारमा झुन्डेर मरेको छ। तपाईँहरू गुगल गर्नुहोस् त, तपाईँ नेपालमा, तपाईँले विदेशमा धेरै इभन पास्टरहरूले पनि सुसाइड गरेर मरेको छ। तपाईँलाई के लाग्छ, बाहिरको मान्छेले मात्रै गर्छ? प्रिय, एक सेकेन्ड यदि उनीहरूले आफ्नो मनलाई जित्यो भने नि मान्छे मर्दैन। डेभिलले त्यही गर्छ, तँ पापी होस्, तेरो पाप क्षमा हुँदैन, तँ गरिब होस्, तेरो पति चेन्ज हुँदैन, तँ कहिले पनि उठ्दैनस्, तँलाई त्यागिसकेको छ परमेश्वरले, उसको त कामै त्यही हो। त त्यो बेलामा तपाईँले भन्नुपर्छ, होइन, जुन परमेश्वरलाई मैले विश्वास गरेको छु, जुन परमेश्वरलाई मैले जानेको छु, उहाँले भन्नुभएको छ कि जुन योजनाहरू मैले तिम्रो निम्ति बनाएको छु त्यो म जान्दछु, किनकि त्यो चाहिँ तिम्रो उन्नतिको लागि हो। प्रिय, तपाईँको आँखाले के देख्दै हुनुहुन्छ त्यो कुरामा होइन क्या, प्रभुको वचनमा के लेखेको छ त्यो कुरामा विश्वास गरेर जिउनुपर्छ। हामी सुन्नुहोस्, तपाईँलाई म एउटा एक्जाम्पल भन्छु ल। मानौ तपाईँ एउटा गाडीभित्र चढ्नुभयो अरे, यात्री भएर, प्यासेन्जर भएर चढ्नुभयो अरे। तपाईँ गाडीभित्र चढिसक्नु भएपछि नि कि त तपाईँ झ्यालदेखि हाम फाल्नु पर्यो ज्यान माया मारेर, नत्र त तपाईँ एकपल्ट गाडीभित्र बसिसकेपछि नि ड्राइभरले जता घुमायो तपाईँ त्यही जान बाध्य हुन्छ क्या। ड्राइभरले यता घुमायो तपाईँ जानै पर्यो, उता घुमायो तपाईँ जानै पर्यो, कि त तपाईँ झ्यालदेखि हाम फाल्न ज्यानै माया मार्नु पर्यो। सुन्नु, जसरी बसभित्र चढेको यात्री कहाँ जाने ड्राइभरले तोक्छ, निर्णय गर्छ नि, त्यसरी नै तपाईँको जीवन कहाँ जाने अब तपाईँको मनले निर्णय गरेको हुन्छ। यदि तपाईँको मनलाई तपाईँले अहिले रङतिर तपाईँ लग्दै हुन्छ भने 5 वर्षको बादमा तपाईँको जीवन, तपाईँको परिवार, आउने पुस्ता पनि त्यो रङ कुरामा पुग्छ। आमेन। त्यही कारणले मनलाई रङ कुराले होइन, नेगेटिभ कुराले होइन, मनलाई सही कुराले, प्रभुको वचनले भर्नु आवश्यक छ। मलाई कति मान्छेले मन पराउँदैन त, तपाईँलाई मैले भनेको मेरो आफ्नै परिवारले मलाई मन पराउँदैन। म चिन्ता गरेर कहिले पनि बस्दिनँ प्रिय, तर म मेरो फोकसमा ध्यान दिइरहेको हुन्छु, मेरो कलिङमा म ध्यान दिइरहेको हुन्छु। प्रभुलाई महिमा होस्, मलाई माया गर्ने, मलाई चाहने, मलाई पछ्याउने धेरै विश्वासहरू छ। आमेन। तपाईँको मन तपाईँको जिन्दगीको ड्राइभर हो। सन्जु बुझ्यो? तिम्रो मन तिम्रो जिन्दगीको ड्राइभर हो। जसरी ड्राइभरले जता मोड्यो यात्री उतै जानु बाध्य हुन्छ, त्यसरी यो मन जता जान्छ शरीर त्यही जानु बाध्य हुन्छ। समस्या अब यहाँ मनमा छ, समस्या अब यहाँ मनमा छ। किन? किनकि हाम्रो मनमा नेगेटिभ कुराको भण्डार छ। जन्मेदेखि बाबुआमाले पनि त्यही भनेको नि त, यसले के गरी खान्छ, यसको त अनुहार पनि राम्रो छैन, यसको त रूप पनि राम्रो छैन। समाजले पनि त्यही भनेको हो नि त, बिहा गरेको बादमा बुढाले पनि त्यही भनेको हो नि त, बुढीले पनि त्यही भनेको हो नि त, छिमेकीले पनि त्यही भनेको हो नि त। अरे किन हामी लजाउने, हामी त त्यस्तै सोसाइटीमा हुर्केको त हो, होइन त? श्राप दिइहाल्ने, मरिजा तैँले दुःख भएको यही आँखाले हेर्नु पाम, त्यस्तो समाजमा हुर्केको मान्छे हो म पनि, तपाईँहरू पनि अचम्म नमान्नुहोस्। अनि त्यो नेगेटिभ सोचाइ चाहिँ हामीले यहाँभित्र हालेको छौँ, यहाँभित्र हामीलाई थाहा छैन। अनि त्यसलाई चाहिँ बाइबलले किल्ला भनेको छ। त्यो चाहिँ किल्ला हो। अनि त्यो किल्ला चाहिँ भत्काउनुपर्छ। आज एक दिन भत्किँदैन प्रिय, कन्टिन्यू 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 अन्तिम साससम्म, जबसम्म ख्रीष्ट येशूलाई भेट्दैनौँ सन्जु, तबसम्म त्यो किल्लालाई हामीले भत्काइराख्नुपर्छ।
तैँले गरी खान्छेस्, त्यो किल्ला हो नि त। तँ बोले कसैले पत्याउँदैन, त्यो किल्ला हो नि त। अनि त्यो किल्ला यो मनमा भएपछि चाहिँ नि मान्छेको छेउमा गएर बोल्नु गाह्रो हुन्छ, किनकि त्यो किल्ला यहाँ छ। अनि प्रभुले भन्छ, सन्जु आएर बोल अगाडि, तँलाई म चलाउँछु। तर त्यो किल्लाले के भन्छ, नबोले, तँलाई सानोमा घरको मान्छेले, समाजले अथवा साथीले अथवा स्कुलको टिचरले भनेको तँलाई याद छ, तैँले बोलेको कसैले पत्याउँदैन। अनि प्रभुले भनिरहेको छ आइज, हामी आउँदैनौँ। किन? किनकि मनमा किल्ला छ। तपाईँ बुझ्नुभयो, यो मनमा किल्ला छ। त्यही कारणले आज म तपाईँलाई भन्छु, प्रभु येशूको छोरो भएको हैसियतले, तपाईँको अगुवा भएको हैसियतले सबै कुरा सम्भव छ। तपाईँलाई प्रभुले चलाउनु सम्भव छ। तपाईँ लामो बाँच्नु सम्भव छ। तपाईँको उन्नति हुनु सम्भव छ। तपाईँको प्रगति हुनु सम्भव छ। बस एउटै मात्र कुरा जरुरी छ, तपाईँले आफ्नो मनलाई बदल्नुपर्छ। तपाईँले आफ्नो मनलाई बदल्नुपर्छ। हाम्रो व्यवहार, चरित्र, हाम्रो जीवनशैली नि हाम्रो मनको फल हो। चरित्र, व्यवहार, जीवनशैली, बोलीचाली, इभन ड्रेसअप सबै हाम्रो मनको फल हो। अहिले म किन च्यातेको पेन लाउँदिनँ? किनकि मेरो मनमा अहिले च्यातेको पेन छैन। अहिले म किन यहाँ लाउँदिनँ कुण्डल? छ त अझै पनि छिर्छ त, लायो भने त, छिरेको त होइन, अब बसिबस्छ। किन? किनकि अहिले मेरो मनमा एउटा बोनी तामाङ् छ, जुन बोनी तामाङको कुण्डल छैन। तर आजभन्दा 6 वर्ष अगाडि यो मनमा त्यो बोनी तामाङ् थियो, जुन बोनी तामाङले चाहिँ आँखामा गाजल लाउँथ्यो, यता छेड्थ्यो, यता पनि छेड्थ्यो, च्यात्तको पेन लाउँथ्यो, भेषमा पनि टाई लाएर हिँड्थ्यो। तर अहिले किन लाउँदैन? अहिले किन सर्ट लाउँछ प्राय, होइन? किन? किनकि अहिले बोनी तामाङको मनमा अरू के बोनी तामाङले हालेको छ। तपाईँको चरित्र, तपाईँको ड्रेसअप, तपाईँको बोलीचाली, तपाईँको व्यवहार सबै तपाईँको मनमा तपाईँले के सोच्छ त्यही कुराको फल हो। कतिजना मान्छेको छाडा बोल्ने बानी हुन्छ, थाहा छ किन? किन उसको मनमा त्यही छ। कतिजना मान्छेको त्यसै कचकच गर्ने बानी हुन्छ, किन गरेको कचकच त्यो पनि थाहा छैन। उसको कचकचले अरू मान्छेलाई सास फेर्नु गाह्रो भइसक्यो, उसलाई थाहा छ किन? किनकि उसको मनमै उसले कचकचलाई राखिरहेछ। त्यही कारण सुन्नुहोस्, हाम्रो चरित्र, हाम्रो जीवनशैली, बोलीचाली, व्यवहार, ड्रेसअप, एभ्रिथिङ बदलिनु हो भने नि सुरुमा हामीले हाम्रो मनलाई चाहिँ बदल्नै पर्छ। आमिन। साथीलाई भन्नुहोस् त, तपाईँको मन बदल्नुपर्छ। अब चाहिँ आफैलाई मेरो मन बदल्नुपर्छ। तपाईँको मनको ड्राइभर तपाईँले कसलाई बनाउनु भएको छ? प्रभुको वचनलाई कि डरलाई? रक्सी खाएको ड्राइभरको गाडीमा चढ्नु भयो भने उसले बिच बाटोमा तपाईँलाई पल्टाउँछ, तपाईँलाई उसले गन्तव्यमा उसले पुऱ्याउँदैन। रक्सी खाएको ड्राइभरको गाडीमा कहिले चढ्नु हुँदैन, उसले जता पाए त्यता यता लग्छ, रुख पनि उसले भन्दैन, उसले पल्टाइदिन्छ। सुन्नुहोस्, तपाईँको मनको ड्राइभर चाहिँ प्रभुको वचन हो। सही ड्राइभर चाहिँ तपाईँले आफ्नो मनको ड्राइभर केलाई बनाउनु भएको छ? डरलाई, चिन्तालाई, निराशालाई, गरिबीलाई, समस्यालाई, दुःख कष्टलाई, हारलाई, शैतानलाई कि प्रभुको वचनलाई? धेरै विश्वासीको मनको ड्राइभर प्रभुको वचन भएको छैन, डर भएको छ। अबि अबि अबि। धेरै विश्वासीको मनको ड्राइभर प्रभु भएको छ, चिन्ता भएको छ। आमामामा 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 आमामामा। धेरै विश्वासीको मनको ड्राइभर प्रभुको वचन भएको छ, मृत्यु भएको छ। मरे भने, मरे भने, मरे भने, मरे भने। बाइबलमा के लेखेको छ? मृत्युको भयमा भएकोलाई मृत्युको भयदेखि फुत्काइसक्नु भयो त किन डराएको मर्नुको लागि? हामी मर्छौँ र विश्वासी मर्छ। पावलले के भन्छ? यो शरीर चाहिँ नाश हुँदै गए तापनि महिमित शरीर चाहिँ आउँदैछ। आमेन। तपाईँको मनको ड्राइभर को छ याद गर्नु। यदि तपाईँको मनको ड्राइभर तपाईँले रक्सिया ड्राइभर जो चाहिँ दुष्ट हो, जो चाहिँ दियाबलस हो, जो चाहिँ शैतान हो, अनि उसको दूत चाहिँ के के हो? चिन्ता, डर, चिन्ता, डर, निराशा हुँदैन भन्ने, मर्छु भन्ने, सक्दिनँ भन्ने, यदि यो चिजलाई तपाईँले ड्राइभर बनाउनु भएको छ भने नि त्यो रक्सिया ड्राइभरले गाडी पल्टाएको जस्तै तपाईँको लाइफ पनि पल्टिन्छ। अलिकति चिन्ता भयो भने मानव क्या सगरमाथै बोकेको जस्तो हुन्छ कि हामीलाई चाहिँ, होइन भन्नु त? अलिकति एकजना मान्छेले फेसबुकमा अनफ्रेन्ड गरिदियो भने कस्तो हुन्छ हामीलाई? छुरी हानेको जस्तै हुन्छ। यो छ क्या, यहाँ समस्या यहाँ छ, समस्या यहाँ छ, हल चाहिँ प्रभुको वचनमा छ। आमिन, आमिन। अन्तिम भनौँ ल, मेरो मनको ड्राइभर प्रभुको वचन हो। मेरो मनको ड्राइभर प्रभुको वचन हो। लास्ट टाइम, मेरो मनको ड्राइभर प्रभुको वचन हो। अन्तिम पोइन्ट लेख्नुहोस्, तपाईँको मनको परिवर्तन केवल अनि केवल प्रभुको वचनको अध्ययनद्वारा मात्रै हुन्छ। तपाईँको मनको परिवर्तन केवल अनि केवल प्रभुको वचनद्वारा मात्रै हुन्छ। वचन सुनेर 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 अनि वचन पढेर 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 मात्रै तपाईँको मनको परिवर्तन हुन्छ।